नमस्कार, अन्नागासेयो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। हामीले अहिलेसम्म पढ्दाखेरि विशेष नियमको पार्ट 1 पढिसक्यौँ। विशेष नियमको पनि केही नियमहरू अध्ययन गरिसक्यौँ। आजको चाहिँ यो एपिसोडमा चाहिँ हामी पार्ट 2 यो भित्रको अर्को नियमलाई पढ्छौँ। अर्को नियममा चाहिँ के भन्छ भन्दा यदि फाछिममा तल झुन्डिएर चाहिँ ग आउँछ, जुन हामीले ग भनेर पढ्यौँ, शब्दको सुरुमा आउँदा ख पनि भन्यौँ, त्यो ग आएर फेरि लगत्तै माथितिर चाहिँ तल चाहिँ ग आउँछ, फेरि लगत्तै माथि भनेको अर्को फेरि अर्को व्यञ्जन वर्ण ग आउँछ भने अथवा द आउँछ अथवा ज आउँछ अथवा स आउँछ, ग द ज स आउँछ। ग द ज स चाहिँ आएमा माथिल्लो माथि आउने या माथि आउने फाछिममा आउने होइन कि माथि आउने ग चाहिँ कमा परिवर्तन हुन्छ। गलाई क भनेर उच्चारण गर्नुपर्ने हुन्छ, दलाई त भनेर उच्चारण गर्नुपर्ने हुन्छ, जलाई च भनेर उच्चारण गर्नुपर्ने हुन्छ, अनि त्यस्तै सलाई स स भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणमा हेर्ने हो भने तल ग आएको छ, लगतै माथि ग, हाम्रो नियमभित्र पर्यो, तल ग लगतै माथि ग, फेरि तल ग लगतै माथि द, तल ग लगतै माथि द, तल ज लगतै ग लगतै माथि ज, तल ग लगतै माथि ज आयो भने अब हामीले लेखेको यो शब्दहरूको पछिल्लो वर्ण ग कमा परिवर्तन हुने भयो, द तमा परिवर्तन हुने भयो, ज चमा परिवर्तन हुने भयो। परिवर्तन गरेर उच्चारण गर्नु पर्यो। जस्तै छाक्के भन्नु पर्यो, छाक पहिले हामीले गरिसक्यौँ, अनि पछिल्लो गे चाहिँ केमा चेन्ज हुन्छ, छाक्के छाक्के, छक्ता छक्ता भन्नु पर्यो, छक्ता, मक्ची आन्था मक्ची आन्था। के के हुँदो रहेछ भन्दा छाक्के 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 भनेको सानो हुने गरी, यसमा चाहिँ क्रिया विशेषण लागू भएको छ। छक्ता थोरै हुनु, मसँग खाना थोरै छ, छक्ता। त्यसपछि मक्ची भन्नु पर्यो नि हैन, मक्ची आन्था नखानु, मक्ची आन्था। यसरी गलाई कमा, दलाई तमा, जलाई चमा बदलेर उच्चारण गर्नुपर्छ। फेरि यसैको नम्बर 2 मा हेरौँ त, नम्बर 2 मा यदि फाछिममा द आउँछ, अब पालो आयो द को, फाछिममा द आउँछ र लगत्तै माथि फेरि ग नै आउँछ अथवा द नै आउँछ अथवा ज नै आउँछ अथवा स नै आउँछ भने फेरि तलको द आफै पहिल्यै त छ, त नै उच्चारण हुन्छ र पछिल्लो चाहिँ ग कमा, द तमा, ज चमा परिवर्तन भएर उच्चारण हुन्छ। जस्तै हेरौँ त, जस्तै फाछिममा द आयो र लगतै पछाडि आउने ग द ब जहरू परिवर्तन कसरी हुन्छ एकचोटि हेरौँ। जस्तै थातको थात अनि पछाडि गे कमा चेन्ज हुन्छ, थातके, अनि उच्चारण गर्ने बेला अझ यो पनि ग जस्तै बोल्छ, थाक्के थाक्के थातके हुने भयो, बन्द हुने गरी थातके। त्यसपछि फेरि फाचिममा द आएको छ, लगतै माथि पनि फेरि द नै आएको छ भने फात्ता हुने भयो, फात्ता फात्ता हुने भयो। फात्ता भनेको पाउनु अथवा लिनु, फात्ता फात्ता हुने भयो। तलको आफै त छँदैछ, पछाडिको चाहिँ केमा बदलिन्छ, तमै बदलिन्छ, फात्ता। फेरि ज आयो भने पनि चमा बदलिन्छ, अच्ची हुने भयो। अब अच्ची आन्था, अच्ची आन्था नपाउनु। ल यसलाई हेर्ने हो भने पनि यसलाई हेरौँ त एकचोटि, तलको दले गर्दा पछाडिको ग कमा परिवर्तन हुँदो रहेछ, पछाडिको द तमा परिवर्तन हुँदो रहेछ, पछाडिको ज चमा परिवर्तन हुँदो रहेछ, फेरि पछाडिको स समा परिवर्तन हुन्छ, थासुम्निदा हुन्छ, थासुम्निदा। स चाहिँ दुईचोटि बोल्नुपर्छ है, थासुम्निदा बन्द गर्छ।
ल हेरौँ त, थात्सुम्निदा भन्नु पर्यो। थात स स सु चाहिँ दुईटा हुनु पर्यो। थात्सुम्निदा, थात्सुम्निदा, पछाडिको स पनि डबल स उच्चारण हुन्छ। फेरि अच्ची चीमा जाने भयो नि हैन, अच्ची आन्था, अच्ची आन्था। अनि अर्को थात्ता, थात्ता। अर्को थात्के, थात्के, थात्के हुने भयो, थात्के, थात्के। यसरी फाछिममा द आएको छ र लगतै फेरि ग द ज स नै आएको छ भने पनि पछाडिको ग कमा, द तमा, ज चमा अनि स डबल समा उच्चारण हुँदो रहेछ। त्यस्तै फेरि फाछिममा ब आएछ, फाछिममा ब आएर लगतै माथि फेरि ग आएको छ, द आएको छ, ज आएको छ अथवा स आएको छ भने ग कमा, द तमा, ज चमा, स समा नै उच्चारण हुन्छ। ल हेरौँ कसरी रहेछ, हेरौँ त। ल तल ब आएको छ र ग आएको छ भने उच्चारण चाहिँ के हुने भयो? छापके, समाउने गरी, छापके। फेरि ब आएको छ र लगतै द आएको छ भने उच्चारण चाहिँ हुन्छ छाप्ता, छाप्ता, समाउनु, छाप्ता। फेरि ब आएको छ पछाडि ज आएको छ, छाप्चे आन्था, छाप्चे आन्था हुने भयो, नसमाउनु। फेरि छाप्सुम्निदा हुन्छ, छाप्सुम्निदा, छाप्सुम्निदा भनेको समाउनु, छाप्सुम्निदा। अब यसलाई हेर्ने हो भने हेरौँ त, फाछिममा ब आएको छ लगतै पछाडि ग आएको छ, फाछिममा ब आएको छ लगतै पछाडि द आएको छ, फाछिममा ब आएको छ लगतै पछाडि ज आएको छ, फाछिममा ब आएको छ लगतै पछाडि स आएको छ भने ग कमा, द तमा, ज चमा, ब स डबल समा परिवर्तन हुन्छ। त्यसैले उच्चारण गर्ने बेला चाहिँ छापके हुन्छ, छापके, छाप्ता, छाप्ता, छाप्चे आन्था, छाप्चे आन्था, छाप्सुम्निदा, छाप्सुम्निदा। यसरी सलाई डबल भन्नुपर्छ। यति मात्रै होइन, अझै फेरि फाछिममा चाहिँ ज आएको छ, फाछिममा ज आएको छ, लगतै माथि फेरि ग द ज स आएको छ भने सेम त्यही नै आएको छ भने अघि जस्तै ग कमा, द तमा, ज चमा र स डबल समा परिवर्तन भएर उच्चारण हुन्छ। जस्तै ल जस्तै ज आएको छ, ग आएको छ, के हुने भयो? ग कमा चेन्ज हुने भयो, मात्के, मिल्ने गरी, माक्के, माता, माता मिल्नु, माता मिल्नु, माची आन्था नमिल्नु, मात्सुम्निदा मिल्छ। ल हेरौँ त, फाछिममा ज आएको छ, फाछिममा ज आएको छ र लगतै माथि ग आएको छ, ग कमा चेन्ज हुन्छ उच्चारण गर्ने बेलामा। फेरि फाछिममा ज आएको छ, लगतै माथि द आएको छ, फेरि द तमा चेन्ज हुन्छ माथा। फेरि फाछिममा ज आएको छ, लगतै माथि ज नै आएको छ, यसको पनि उच्चारण के हुन्छ? चमा हुन्छ, चमा। फेरि फाछिममा ज आएको छ, लगतै माथि स आएको छ, समा उच्चारण हुन्छ। एकचोटि गरी हेरौँ त। माक्के, मात्के, मात्के, मात्ता, मात्ता, माच्ची आन्था, माच्ची भन्नु परेन हैन, माच्ची आन्था, मात्सम्नेदा, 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 यसरी उच्चारण हुन्छ। अझ थप फेरि के हो भने फाछिममा स आएको छ भने एउटा अथवा दुईटा है, दुवै स, स चाहिँ एउटा आए पनि दुईटा आए पनि, एउटा मात्रै स आए तापनि दुईटा स आए पनि लगतै माथि ग आएको छ, द आएको छ, ज आएको छ, स आएको छ भने ग कमा, द तमा, ज चमा र फेरि स डबल समा नै परिवर्तन हुन्छ। उच्चारण गरी हेरौँ त। ल, जस्तै इक्के हुने भयो नि, इक्के रहने गरी, इत्के हुने भयो रहने गरी, इत्ता, इत्ता हुनु पर्यो हुनु, इत्ता हुँदो रहेछ हैन, इत्ता हुनु हुँदो रहेछ। फेरि इच्चे आन्था, इच्चे आन्था नहुनु, नहुनु। ल, यो छोडिदिउँ अहिलेलाई। हेरौँ त फाछिममा चाहिँ डबल स आएको छ अथवा सिङ्गल स नै आउँदा पनि मिल्छ है, सिङ्गल स आउँदा पनि सेम नै हो। ए इत्के जोड्ने गरी, फेरि इत्ता जोड्नु, इच्चे आन्था नजोड्नु। ल, यसलाई फलो गर्ने हो भने हेरौँ त इक्के फाछिममा स आएको छ, लगतै माथि ग आएको छ, त्यसैले इक्के हुने भयो के। फेरि फाछिममा स आएको छ, लगतै माथि द आएको छ भने द तमा चेन्ज भएर उच्चारण हुने भयो इत्ता। त्यसपछि फेरि हेरौँ त फाछिममा स आएको छ अनि लगतै ज आएको छ भने इच्ची, चीमा बदलिने भयो। सिङ्गलमा पनि स आएको छ, ग आएको छ, केमा बदलियो। स आएको छ पछिल्लो द तमा बदलियो, स आएको छ पछिल्लो ज चमा बदलियो। अब उच्चारण के हुने भयो भन्दा इक्के, इत्के, इत्के, इत्ता, इत्ता, इच्ची आन्था, इच्ची आन्था, इत्के, इत्के, इत्ता, इत्ता, इच्ची आन्था, उस्तै हुँदो रहेछ। अनि स्पेलिङले चाहिँ फरक पर्छ, एउटा मात्रै स आयो जोड्नु भन्ने अर्थ लाग्छ भने दुईटा स आउँदा चाहिँ हुनु, मसँग केही चिज छ छैन भन्ने कुरालाई देखाउँछ। पाठ 3 मा हामीले ग पछिल्लो ग क बन्ने अवस्था, पछिल्लो द त बन्ने अवस्था, पछिल्लो ज च बन्ने अवस्था, पछिल्लो स डबल स बन्ने अवस्थालाई हेऱ्यौँ। यो चाहिँ किताबहरू तपाईँले किताबहरू पढ्दै गर्दा चाहिँ एउटा एउटा मात्रै छुट्टा छुट्टै दिइराखेको छ भने लगभग हामीले धेरैवटा पढ्यौँ, 5 र अर्को 4, 5 चौकी 20वटा नियम एकैचोटि पढ्यौँ। तर एकमुष्ट रूपमा पढ्ने हो भने चाहिँ पछाडि आउने ग नै हो, द नै हो, ज नै हो, स नै हो, यो चारवटा हो। यो चारवटा चाहिँ आफैमा बदलिँदो रहेछ। कुन कुन अवस्थामा भन्दा तल फाचिममा ग आउँदा, द आउँदा, ब आउँदा, ज आउँदा, स दुईटै स आउने बेला बदलिँदो रहेछ। तर एउटा नियम के बाँकी छ भने यदि यो चाहिँ अपवाद है, यदि फाचिममा स आई लगतै माथि स नै आएमा, स नै आएमा फाच्छिमको सलाई स नै उच्चारण गर्नुपर्छ। फाच्छिममा आएको सलाई स नै भन्नुपर्छ। जस्तै यति बेला चाहिँ इत्सुम्निदा गर्न मिल्दैन, इस्सुम्निदा गर्नुपर्छ। इस्सुम्निदा छ, यसरी बदलेर उच्चारण गर्नुपर्छ। फाच्छिममा डबल स आएको छ अथवा सिङ्गल स आएको छ, माथि स नै आएको छ भने यो चाहिँ सकै परिवार भएको कारणले, एउटै भएको कारण इत्सुम्निदा नगरेर इस्सुम्निदा गर्ने गर्दछ। ल, आजलाई यहाँसम्म गर्छौँ। थप क्लासहरू लिन चाहनुहुन्छ भने चाहिँ युट्युबलाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई फलो गर्नुहोला, सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। आजलाई यति गर्छौँ। नमस्ते, खामसाहम्निदा।